धर्म उपदेश श्रवण गर्नेछौँ। त यहाँहरू फेरि एकछिन धर्म उपदेश श्रवण गर्नको लागि एक चित्त एक मन भएर एकछिन शान्तपूर्वक श्रवण गरिदिनु होला। त अहिले लाइन गयो,
गयो।
ए त्यो पनि फेरि लाइन नभए पनि बज्दैन कि, तर ऊ त्यो इन्भर्टर अन गऱ्यो भने हुन्छ।
छैन, बस्दैन यो इन्भर्टर कतापट्टि छ?
ऊ त्यो स्विच अन गर्नुहोस् इन्भर्टरमा, न एकछिनमा आउँछ कि।
धर्म देशना सुन्ने, त्यहाँबाट भोजन गर्ने र मल्लदान गर्ने भनेर भन्थ्यो नि।
हजुर हजुर हजुर
त्यसो गरे हुन्न भन्थ्यो नि। त्यसो गर्ने आज
हजुर, त्यहाँ हो, त्यो अन गर्नु।
नत्र अब 10:30 भइसक्यो, धर्म देशना कति सुन्ने, त्यतिले अलि अलि पुग्दैन। अलि धर्म देशना सुन्ने र भोजन गर्ने अब कति छ र छैन। त्यहाँ मात्रै ढिलो आज तपाईँ
ल एकछिन शान्तपूर्वक धर्म श्रवण गरौँ। सबैले तीनचोटि साधुवाद दिनु होला। ल सबैले साधु हुन त।
बिजु बन्दरा,
त अहिले सबैजनाले साधुवाद दिनुभयो। त यो साधु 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 किन भनिएको होला थाहा छ यहाँहरूलाई?
बन्दरा भन्थे ज्यू, बन्दरा
थाहा छैन है। हामीलाई त साधु साधु भन्न लगायो, त्यो बाहिर हिँड्ने जटाधारी साधु पो भन्न लगाउँदो रहेछ भन्ने मनमा पनि भयो होला। त साधु साधु भनेको के हो भन्दा यो एउटा धार्मिक वाक्य हो, धार्मिक वचन हो। त यो अति राम्रो हो, अति उत्तम हो, अति मङ्गलदायी हो, अति राम्रो हो भन्ने हिसाबमा चाहिँ साधु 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 भनियो।
नै आउँछ होल्ड।
त हामीले एक हिसाबले साधु भन्ने बित्तिकै मनमा हुन्छ कि ए बाहिर चाहिँ हामीले देख्छौँ नि पहेँलो वस्त्र लगाएको, जटा पालेको, होइन? त्यो साधु भन्ने बित्तिकै त्यो व्यक्तिहरू उहाँहरूको याद आउँछ। त उहाँहरूलाई पनि किन साधु भनिएको त भन्दाखेरि कमसेकम सम्पूर्ण घरबार त्यागेर, घरबार त्यागिसकेर पनि फेरि लोभ द्वेष मोह भन्ने चिजलाई त्यागेर, सम्पूर्ण चिजलाई त्यागेर, होइन? अब उहाँहरूमा केही लोभ पनि छैन, कसैमाथि द्वेष पनि छैन, रिस पनि छैन। त घरबार सबै त्यागेर हिँडेको हुँदाखेरि उहाँहरूलाई के भनिएको? साधु भनेको। अति राम्रो हो नि भन्नाले भनेर चाहिँ साधु साधु भनेको, होइन? अब सम्पूर्ण लोभ द्वेष मोह त्यागेर घरबार पनि त्यागेर एउटा धार्मिक कार्यमा अथवा धार्मिक मार्गमा हिँड्दाखेरि सबैले राम्रो भन्छ कि भन्दैन? भन्छ नि। त त्यो हिसाबले उहाँहरूलाई साधु भनेको, होइन? त साधु भनेको के भन्दा अति राम्रो हो नि, होइन? त्यत्रो घरबार त्याग्न सक्यो, लोभ द्वेष मोहलाई त्याग्नको लागि कोसिस गर्दैछ भनेर साधु भनिएको। त हामीले अहिले चाहिँ साधु भन्ने बित्तिकै उहाँहरूलाई झट्टै सम्झिन्छ। तर साधुको अर्थ के हो भन्दाखेरि त अति राम्रो हो, अति उत्तम हो, अति मङ्गल हो भन्ने हिसाबमा हामीले साधु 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 भन्छौँ। त कुनै पनि कार्यक्रममा हामीले आफ्नो समर्थन जनाउनु पर्दाखेरि ए यो त अति राम्रो हो नि भनेर के बजाउँछौँ? ताली बजाउँछौँ, हो कि होइन? हो नि। ताली किन बजाउँछौँ? अति खुसी भएर, अति राम्रो लागेर, राम्रो भएको कारण कि ए यो त राम्रो हो भन्ने हिसाबले ताली बजाउँछौँ। त यहाँ पनि हामीले यो धार्मिक कार्यमा यो त राम्रो हो त, यो त राम्रो हो नि, अति उत्तम हो भन्ने हिसाबमा हामी के भन्छौँ? साधु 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 भन्छौँ। त अहिले विशेष रूपमा त स्वर्गीय हुनुभएको पार्वती शेरपूजा पुन मगरज्यूको जुन सुगति कामना गरेर आफ्नो परिवारजनबाट भिक्षु सङ्घमा भोजनदान आदि इत्यादि कार्यको लागि यहाँसम्म पाल्नु भएको छ। त उहाँको पुण्य उद्देश्य राखेर यहाँसम्म पाल्नुभयो। त हामीले बुझ्नुपर्ने त उहाँ स्वर्गीय हुनुभयो, त उहाँको वार्षिक तिथिमा अहिले यो पुण्य कार्य गर्दै हुनुहुन्छ। त एक हिसाबले साधारण भाषामा भन्दाखेरि श्राद्ध भने पनि भन्छन्, होइन? श्राद्ध पनि भन्छन् लोकजनमा हेर्ने हो भने लौकिकमा। तर यो श्राद्ध भन्ने चिज पनि कहाँबाट आएको भन्दा श्रद्धाबाट श्राद्ध भयो।
त यो कार्य गर्नको लागि श्रद्धा चाहिन्छ कि चाहिँदैन? अब श्रद्धा छैन भने यो कार्य गर्न सकिन्छ? सकिँदैन। त्यही श्रद्धाकै कारणले गर्दा श्राद्ध भनेको। त उहाँ स्वर्गीयप्रति उहाँको गुणलाई सम्झेर हामीले श्रद्धा राखेर यो पुण्य कार्य गरेको हुनाले श्राद्ध भनेको। त भगवान बुद्धको समयकालमा पनि यस्तो कार्यहरू गर्ने प्रचलन थियो। त हुँदाखेरि त भगवान बुद्धलाई विभिन्न प्रकारले विद्वानहरूले प्रश्न गर्ने गर्दथे। त एक समयमा जानु सोनी भन्ने ब्राह्मणले भगवान बुद्धलाई प्रश्न गरेको। त त्यो बेलामा कस्तो प्रश्न गरेको हो भन्दाखेरि त जुन कि भो गौतम, हामीहरूले अथवा हामीहरू ब्राह्मणहरूले अथवा हामीहरू ब्राह्मण हौँ, त यो दान हाम्रा रक्त सम्बन्धी ज्ञाति पितृहरूले पाउँछन् अथवा यो दान हाम्रा रक्त सम्बन्धीका ज्ञाति पितृहरूले चाहिँ खाउन् भनिकन हामी ब्राह्मणहरूले चाहिँ दान दिन्छौँ अथवा श्राद्धहरू गर्छौँ। त भो गौतम, के त्यो दान अथवा के त्यो दानको फल हाम्रा रक्त सम्बन्धी ज्ञाति पितृजनहरूले खान्छन् त अथवा प्राप्त हुन्छन् त भनेर प्रश्न गर्नुभयो। त प्रश्न गर्दा भगवान बुद्धले पनि भन्नुहुन्छ कि ब्राह्मण रे ठाउँमा छ भने पाउँछ, ठाउँमा छैनन् भने पाउँदैन। ठानेको ब्राह्मण अकपति नो अठाने, उपकपति नो अठाने, अथवा ठाउँमा छ भने पाउँछ, ठाउँमा छैन भने पाउँदैन। त त्यस पछाडि फेरि भो गौतम, त्यसो भए कुन ठाउँ हो त, कुन बेठाउँ हो त, त कुन ठाउँ चाहिँ पाउने ठाउँ हो, कुन ठाउँ चाहिँ नपाउने ठाउँ हो त भनेर फेरि प्रश्न गर्नुभयो। त प्रश्न गर्दाखेरि फेरि भगवान बुद्धले त यहाँ कुनै पुरुषले अथवा कुनै व्यक्ति जीवनभरि प्राणी हिंसा गर्छ, चोरी गर्छ, व्यभिचार गर्छ, झुट बोली वचन गर्छ अथवा हैन चुग्ली वचन गर्छ, कडा वचन गर्छ अथवा त्यहाँबाट फेरि नराम्रो जुन कि व्यर्थका कुराहरू मात्रै गरेर जीवन बिताउँछ भनेदेखि, अनि फेरि अर्को लोभीपन, अभिजालु, अति लोभी भएर परलोक भएर जान्छ अरे। अनि फेरि अर्को अति द्वेषी भएर मनमा रिस राग द्वेषहरू उत्पन्न गराएर मरेर जान्छन् रे। अनि अर्को फेरि मिथ्या दृष्टि भएर राम्रोलाई नराम्रो देख्ने, नराम्रोलाई राम्रो देखेर चाहिँ मृत्यु भएर जान्छ, शरीर छाडी मृत्यु हुन्छ भनेदेखि त्यस्तो व्यक्तिहरू अपाय दुर्गतिमा उत्पन्न हुन्छ। त अपाय दुर्गति त्यसमा पनि नरकमा उत्पन्न हुन्छ र नरकवासीहरूको आहार आफ्नै हुन्छ अरे, हामीले दिएको कुनै आवश्यकता हुँदैन, पाउन सक्दैन। त त्यो कारणले गर्दा सोही ठाउँ अथवा सोही आहारद्वारा ऊ त्यहाँ चाहिँ जीवनयापन गर्छ, सोही आहारद्वारा ऊ त्यहाँ चाहिँ रहन्छ। त्यो कारणले पनि त्यो ठाउँ चाहिँ होइन जुन ठाउँमा रहनेले सो दानको फल पाउन सकोस् भन्नाले चार अपायमा पनि नरकमा पुग्यो भने त्यो व्यक्तिले हामीले यस्तो पुण्य कार्यहरू गरेको पाउन सक्दैन। त अर्को फेरि दोस्रो के हो भन्दाखेरि कुनै पनि मानिसहरू प्राणी हिंसा गर्ने, चोरी गर्ने, व्यभिचार गर्ने, मृषावादी अथवा झुटो बोल्ने, त्यस्तै गरी वैशून्यवादीहरू होइन, चुग्ली लगाउने, कडा वचन बोल्ने, अनि त्यहाँ व्यर्थका कुराहरू गर्ने, लोभ अति हुने, द्वेष अति हुने, मिथ्या दृष्टि हुनेहरू रे शरीर छाडी मृत्यु पश्चात पशु जीवनमा चाहिँ उत्पन्न हुन्छ। पशुको जीवनमा त पशुको जीवनमा उत्पन्न हुन्छ। त पशु जीवनमा उत्पन्न हुनेले पनि अथवा सत्वहरूले पनि जुन आहार हो सोही आहारमा नै ऊ चाहिँ त्यहाँ यापन गर्छ। जस्तै पशु प्राणीहरूले घाँस आदि इत्यादि खान्छन् होइन, त सोही आहारद्वारा ऊ चाहिँ त्यहाँ रहन्छ। त्यो कारणले गर्दा त्यो पनि ठाउँ होइन जुन ठाउँमा रहनेले सो दानको पुण्य फल चाहिँ प्राप्त होस्। भनेपछि पशु जीवनमा जन्म भएछ भने पनि त्यो पुण्य चाहिँ उसले पाउन सक्दैन। त फेरि तेस्रो नम्बरमा जुन कुनै प्राणीहरू अथवा हामी मानिसहरू रे होइन, चाहिँ प्राणी हिंसाबाट टाढा रहन्छ। उसले प्राणी हिंसा भन्ने जान्दैन। त हिंसा भन्ने यहाँ चाहिँ काट्ने मार्ने मात्रै सोच्नु हुँदैन। वचनद्वारा पनि, मनद्वारा पनि, शरीरद्वारा पनि हिंसा मात्रै के अरे काट्ने मार्ने मात्रै नभइकन पिट्ने, दुःख दिने, होइन, घृणा गर्ने त्यस्तो कार्यहरू गर्दैन। झुटो बोल्दैन, चुग्ली कुराहरू गर्दैन, कडा वचनहरू गर्दैन, व्यर्थका कुराहरू गरेर जीवन बिताउँदैन। त्यस्तै गरी निर्लोभी हुन्छ, लोभ पनि मनमा छैन, द्वेष पनि मनमा छैन, अनि त्यहाँबाट सम्यक दृष्टि छ अरे भनेको राम्रोलाई राम्रो देख्छ, नराम्रोलाई नराम्रै भनेर देख्छ। त त्यस्तो व्यक्तिहरू मरण पश्चात कहाँ उत्पन्न हुन्छ त भन्दाखेरि मनुष्य भएर नै जन्म हुन सक्छ। मनुष्यबाट मनुष्य भएर जन्म हुन सक्छ। किन? धेरै पुण्य कर्महरू भएको कारणले गर्दा। त त्यो मनुष्य नै भएको खण्डमा मनुष्यहरूको आहार, हाम्रो आहार के छ? आफ्नै आहार छ, हैन? त्यो मनुष्य आहारमा नै उसको जीवनयापन भइराखेको हुन्छ अरे। त त्यो कारणले गर्दा त्यो ठाउँ पनि होइन कि जुन ठाउँमा रहनेले यो दानको फल प्राप्त हुन सकोस्। अब उहाँ मनुष्य नै भएर जन्म भएछ भने अब हामीले यो कार्य गरेको यो पुण्यको फल उनलाई आवश्यकता छैन। त अर्को चौथो नम्बरमा हैन, फेरि यहाँ कुनै व्यक्तिहरूले प्राणी हिंसाबाट विरत हुन्छ अथवा टाढा रहन्छ, हिंसा भन्ने चिजबाट डराउँछ हैन, चोर्ने, मार्ने, ढाँट्ने, काट्ने कुराहरूबाट डर भएर टाढै बस्छ भनेदेखि, अथवा अघि भने जस्तै मनमा लोभ पनि हुँदैन, द्वेष पनि हुँदैन, रिस पनि हुँदैन, राम्रोलाई राम्रै देख्छ, नराम्रोलाई नराम्रै देख्छ अरे। त त्यस्तो व्यक्तिहरू पनि हैन शरीर छाडेपछि मृत्यु पश्चात कहाँ पुग्छ भन्दा देवलोकमा उत्पन्न हुन्छ। हेर्नुहोस् है, कस्तो व्यक्तिहरू देवलोकमा मनुष्यलोकमा उत्पन्न हुँदो रहेछ? जो व्यक्तिले हिंसा कर्म गर्दैन, झुटो बोल्दैन, हैन, चुग्ली लगाउँदैन, व्यर्थका कुराहरू गरेर जीवन बिताउँदैन, मनमा लोभ पनि हुँदैन, द्वेष पनि हुँदैन, कसैप्रति रिस राग भन्ने हुँदैन, अनि राम्रोलाई राम्रै देख्छ, नराम्रोलाई नराम्रै देख्छ। त्यस्तो व्यक्तिहरू भनेको मनुष्य भएर पनि जन्म हुन सक्छ, देवलोकमा पनि उत्पन्न हुन सक्छ। त देवलोकमा उत्पन्न भयो भने देवताहरूको आफ्नै आहार हुन्छ, त्यही आहारद्वारा उनीहरूको जीवनयापन हुन्छ अरे। त्यो ठाउँमा पनि हामीले यो दान गरेको पुण्यको हैन आवश्यकता पर्दैन, छैन, किनभने दिव्य आहार सेवन गरेर उनीहरूको जीवनयापन भइराखेको हुन्छ हैन। मनुष्य लोक भन्दा त देवलोक अति सुखदायी हो। अनि त्यहाँबाट फेरि अर्को छ अरे, यहाँ जो कोही पनि प्राणी हिंसा गर्ने, चोरी गर्ने हुन्छ, फेरि हेर्नुहोस् है, व्यभिचार गर्ने हुन्छ, झुटो बोल्ने हुन्छ, चुग्ली लगाउने हुन्छ, कडा वचन बोल्ने हुन्छ, मनमा अति द्वेष हुन्छ, मान्छे देख्ने बित्तिकै रिस उत्पन्न गराउँछ, द्वेष उत्पन्न गराउँछ, अज्ञानता उत्पन्न गराउँछ, फेरि राम्रोलाई नराम्रो, नराम्रोलाई राम्रो भन्छ, देख्छ। त त्यस्तो व्यक्तिहरू मरण पश्चात कहाँ उत्पन्न हुन्छ त भन्दाखेरि उनीहरू मृत्यु पश्चात प्रेत लोकमा जन्म हुन्छ। अति लोभी भएर, अति द्वेषी भएर, अति मोही भएर राम्रोलाई नराम्रो देख्ने, नराम्रोलाई राम्रो देख्ने, त्यस्तो अकुशल कर्म धेरै भएर चाहिँ प्रेत लोकमा उत्पन्न हुन्छ अरे। अझ विशेष रूपमा त धेरै लोभ चित्त उत्पन्न गराउँदाखेरि, द्वेष चित्त उत्पन्न गराउँदाखेरि कहाँ उत्पन्न हुन्छ भन्दा प्रेत लोकमा उत्पन्न हुन्छ अरे, धेरै आसक्ति हुनको कारणले गर्दा। त यसरी प्रेत लोकमा पनि उत्पन्न हुँदाखेरि प्रेत लोकको आहार के हुन्छ भन्दा आफ्नै आहार हुन्छ अरे, त्यही आहारद्वारा नै उनीहरूको जीवनयापन हुन्छ। अथवा अर्को पनि यस्तो हुन्छ त्यो प्रेत लोकमा चाहिँ साथी मित्रहरूले वा रक्त सम्बन्धी ज्ञातिहरूले जुन पठाउँछन् वा दिन्छन् अनुपवेच्छन्ति रे, त्यसैद्वारा ऊ त्यहाँ चाहिँ जीवनयापन गर्छ, त्यसैद्वारा ऊ त्यहाँ चाहिँ रहन्छ अरे। त त्यो ठाउँ हो जुन ठाउँमा रहनेले सो दानको फल चाहिँ पाउँछ हैन। जो चाहिँ आफ्नो मेरो रक्त सम्बन्धीको ज्ञाति बन्धुहरूले हामीलाई पुण्य देलान् भनेर आश गरेको ठाउँ छ, त्यो ठाउँकोले मात्रै हामीले यो अहिले गरेको कार्यको पुण्यको फल चाहिँ पाउन सक्छ।
त यहाँ पनि प्रेतलोकमा पनि उत्पन्न हुने सत्वहरूको रे आहारहरू भनेको कस्तो हुन्छ भन्दाखेरि सिगान, कफ आदि इत्यादि जुन फोहोरहरू हो त्यस्तो हुन्छ भनिकन मनोरथ पुरनीमा चाहिँ जानु सोनी सुत्त वर्णनामा चाहिँ उल्लेख गरेको पाइएको छ। हैन, कस्तो खान्छन् प्रेतलोकमा? सिँगान, फोहोरहरू, हैन, हामीले गरेको फालेको खकारहरू त्यस्तो खाएर जीवनयापन गर्ने हुन्छन् अरे। त यसको अलावा प्रेतलोकमा त्यस्ता सत्वहरू पनि छन् जसलाई परदत्तु पजीविनो वा परदत्त भोगिनो प्रेत पनि भनेर भनिन्छ। भन्नाले अर्काले नदिइकन उनीहरूले सेवन गर्न सक्दैनन्। त तिनीहरूले चाहिँ उनीहरूका रक्त सम्बन्धी ज्ञातिहरूले दिएको दानको फल पाउँछन्। त्यो प्रेतहरूले चाहिँ रक्त सम्बन्धी हैन, जस्तै आफ्नो नाता गोता नजिकको व्यक्तिले दिएको दानको फल चाहिँ बल्ल त्यो प्रेतहरूले पाउन सक्छन्, त अरूले पाउन सक्दैनन्। अरूले पाउन सक्दैन, आफ्नो रक्त सम्बन्धी ज्ञाति बन्धुहरूले दिएको मात्रै पाउन सक्छन् रे। त त्यसैले पेतबथु अट्ठकथामा खेतुपमा पेतबथुले पनि यसरी उल्लेख गरेको हो। यदि पितृहरूलाई उद्देश्य गरी दान दिएमा पितृले पनि पाउँछ र दायकले पनि पुण्यको फल पाउँछ। हेर्नुहोस् है, यदि पितृलाई उद्देश्य गरी दिइन्न भने त्यो दानको फल दायकले मात्रै पाउँछ। हैन, अहिले जुन दान गर्छौँ उहाँ स्वर्गीय भएको पितृहरूले पाउन सकोस् भनेर उद्देश्य गरेर दियो भने मात्रै पाउँछ। फेरि उद्देश्य गरेर दिएन भने फेरि दायक भनेको तपाईँ हामीले दिएका छौँ, तपाईँ हामीलाई मात्रै त्यो पुण्य पाउँछ, तर पितृहरूले पाउन सक्दैन। त यहाँ उपस्थित भएको श्रद्धालु उपासक उपासिकाहरू, त आजको उद्देश्य भनेको के हो? उहाँ स्वर्गीय हुनुभएको हैन, स्वर्गीय हुनुभएको पार्वती सेनपूर्जा कुनुज्यूले प्राप्त हुन सकोस् भन्ने तपाईँ हाम्रो के हो? उद्देश्य हो। त्यो उद्देश्य गरेर नै तपाईँ हामीले दान दिनु पर्छ र मात्रै उहाँले पाउन सक्ने स्थानमा छ भने त्यो दानको फल उहाँले पाउन सक्छ। त्यो पनि उहाँको रक्त सम्बन्धी नाता, नजिकको नाता, दाजुभाइ, इष्टमित्र, आफ्नो घर परिवारले दिएको मात्रै पाउन सक्छ हैन। त्यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। त कसैले उद्देश्य गरेर दान दिएर उसले पाए पनि नपाए पनि दान दिनेले भने पुण्यको फल चाहिँ अवश्य पाउँछ। त मानौ कुशल कर्म गरेर उहाँ स्वर्गीय भएकोहरू देवलोक पुग्यो, त उहाँले पाउनु भएन अथवा पाउन सक्ने स्थान छैन भनेदेखि त्यो दानको फल चाहिँ कसले पाउँछ भन्दा तपाईँ हामीले चाहिँ अवश्य पाउँछ। फेरि तपाईँ हामी पनि देवलोक तक सुगति लोक पुग्नको लागि त्यसले फेरि सहायता दिन्छ। त्यो चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। यसरी दिनेलाई निष्फल चाहिँ कुनै हालतमा हुन्न भनिकन मनोरथ पुरनीमा चाहिँ जानु सोनी सुत्त वर्णनामा दशक निपातमा यसरी उल्लेख गरिएको पाइन्छ। त्यसरी भो गौतम, यदि सो रक्त सम्बन्धी प्रेत अथवा त्यस ठाउँमा उत्पन्न भएको छैन भने कसैले सो दान दिँदाखेरि त्यो दानको फल चाहिँ परिभोग गर्छन् त भनेर फेरि प्रश्न गरेको। प्रश्न गर्दाखेरि हेर अरे अर्का पनि रक्त सम्बन्धी प्रेतहरू त्यस ठाउँमा उत्पन्न भएका हुन्छन्, हुन सक्छन्, तिनीहरूले सो दानको फल चाहिँ परिभोग गर्नेछन्। मानव अहिले हैन उहाँ स्वर्गीय हुनुभएर देवलोक पुग्नुभयो, त उहाँलाई त्यो पुण्य तपाईँ हामीले दिएको पुण्यको आवश्यकता छैन भनेदेखि तपाईँ हाम्रो पूर्वजहरू त कति बितेर गए गए, हामीले गर्न सक्छौँ? सक्दैनौँ। त भगवान् बुद्धले त म नै हैन यो संसारमा जन्म लिएकोलाई हेर्ने हो भने रे हैन, मेरो आमा बित्यो, मेरो छोरा बित्यो, मेरो श्रीमती बित्यो, मेरो श्रीमान बित्यो भनेर रुँदा रुँदा रुँदाको त्यो आँसु मात्रै जम्मा गर्ने हो भने महासमुद्र हुन्थ्यो होला। त आफू मरेर त्यो हड्डी मात्रै थुपार्ने हो भने पनि हिमालय पर्वतभन्दा अग्लो हुन्थ्यो होला। भनेपछि तपाईँ हामी नै कति जन्म भइसक्यो, मर्यो जन्मने मर्ने जन्मने मर्ने। त हाम्रो यादी बन्धहरू आमा बुवा नाता गोता दाजुभाइ बन्ने त कति जन्म भयो भयो योभन्दा अगाडि हैन। त हामी यसरी उद्देश्य गरेर दिँदाखेरि उहाँले पाउन सकेनन् भने पनि हाम्रा पुर्खजहरू कति छन्, एउटा होइन एउटाले त पाउँछन् पाउँछन्। हेर्नुहोस् है। अनि त्यहाँबाट त्यो कारणले गर्दा यदि ती रक्त सम्बन्धी प्रेतहरू पनि त्यस ठाउँमा उत्पन्न भएका छैनन् भने तथा अरू पनि रक्त सम्बन्धीका प्रेतहरू त्यस ठाउँमा उत्पन्न भएका हुन्छन्।
त्यो दानको फल अथवा त्यहाँ कोही पनि छैन ल मानव, हाम्रो जति पनि दिवंगत भएकाहरू छ सबै देवलोक पुगे, सुगति प्राप्त गरे भनेदेखि रे त कसले परिभोग गर्छन् त फेरि भनेर फेरि प्रश्न गरेको। गर्दाखेरि यस्तो लामो समयको अवधिभित्र रे कुनै न कुनै रक्त सम्बन्धी प्रेतहरूद्वारा त्यस ठाउँ खाली होला भनी भन्न गाह्रो छ। त हाम्रो कति पुस्ता जन्म मरण भएर आयो आयो, तर त्यो प्रेत लोकमा त्यो ठाउँ चाहिँ खाली होला भन्ने चाहिँ हामीले परिकल्पना गर्न सकिँदैन। एउटा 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 त पक्कै पनि हुन सक्छ। त त्यो ठाउँमा भए तापनि रे अथवा बेठाउँमा भए तापनि दान चाहिँ खेर जान्न भनी फेरि भगवान बुद्धले भन्नुहुन्छ। ल मानौ त्यो ठाउँ खाली नै भयो होइन, त्यो प्रेत लोक चाहिँ कोही पनि हाम्रो यादी बन्धुहरू छैनन्, सबै सुगति पुगे मानौ। त त्यो बेलामा पनि रे होइन त्यो दानको फल चाहिँ खेर जान्छ भनिकन म चाहिँ भन्दिनँ अथवा हो ब्राह्मण बेठाउँमा भए तापनि दानको फल खेर जान्छ भनी म भन्न सक्दिनँ, किनभने दानको फल खेर चाहिँ जाँदैन रे। त के भनेदेखि त्यहाँ कुनै एउटा प्राणी हिंसा गर्ने हुन्छ, चोरी गर्ने हुन्छ, व्यभिचार गर्ने हुन्छ, मृषावादी हुन्छ रे, त सम्भ्रमलाभी हुन्छ, लोभी हुन्छ, द्वेषी हुन्छ, त मिथ्या दृष्टि हुन्छ, परन्तु ऊ श्रमण वा ब्राह्मणलाई अन्नपान, वस्त्र, यान, माला, गन्धादि विलेपन, शय्या, वासस्थान र प्रदीप दान दिने हुन्छ। अनि शरीर छाडेर मृत्युपछि ऊ चाहिँ कहाँ पुग्छ भन्दाखेरि जस्तै हात्तीको जीवनमा उत्पन्न हुन सक्छ होइन। हात्ती भएर जन्म भएछ भने पनि अन्न, पान, वस्त्र, यान, माला आदि इत्यादि नाना अलङ्कारले लाभी हुन्छ। हेर्नु है, होइन मानिसहरूमा तपाईँ हामीमा केही न केही गल्ती चिज हुन्छ होइन, जीवनभरिमा राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। तर नराम्रो हुँदा हुँदै पनि राम्रो काम जस्तै अहिले यहाँ भने जस्तै दान दिने कुराहरूमा होइन, कहिले वस्त्र दान दिएको होला, कहिले यस्तो दीपहरू चढाएको होला, धूपहरू चढाएको होला मन्दिरमा, विहारहरूमा। त यस्तो पुण्य कार्यद्वारा चाहिँ ऊ मानव हात्तीको जीवनमा जन्म भएछ भने पनि हात्ती भएर जन्म हुँदा उसले के पाउँछ भन्दा नाना प्रकारले अलङ्कारले सजिएर चाहिँ ऊ रहन पाउँछ। जस्तै कुकुरै भएर जन्म भएछ भने पनि ऊ चाहिँ जस्तै पाल्ने कुकुरहरू र भुस्या कुकुरमा कति फरक छ हेर्नुहोस् त होइन। त्यो पुण्यको प्रभावद्वारा चाहिँ घरमा पाल्ने कुकुर जस्तो हुन्छ अरे, मालिकद्वारा पनि स्याहार सुसार पाउने होइन, कपाल कोरिदिने, राम्रो राम्रो मान्छेले भन्दा पनि मिठो खाना पाउने। फेरि कोही अब सडकमा पाउने बस्नेले पाउला? पाउँदैन नि, मान्छेले खाएर फालेको कुहिएको मात्रै खान पाउँछ। घरमा पाल्नेलाई कुहिएको दिन्छ र दिन्न नि, अझ मान्छेले भन्दा पनि राम्रो चाहिँ उसलाई खुवाइराखेको हुन्छ, उपचार पाइराखेको हुन्छ। यसरी पुण्य कार्य, अहिले यसरी पुण्य कार्य गर्दाखेरि यो पुण्य प्रभावले हामीलाई मानौँ पशु जीवनमै जन्म भएछ भने पनि पशु जीवनमा पनि हामी सुख भोग गर्न पाउँछौँ। त यसको तात्पर्य त यसरी रे होइन, जो कोही पनि मृत्युपछि यसरी हात्ती भएर जन्म हुन सक्छ, विभिन्न किसिमले जन्म हुँदाखेरि पनि वस्त्र, यान, माला, गन्ध, विलेपन, शय्या, वासस्थान आदि प्रदीप दान दिएको हुन्छ र त्यसै कर्मको प्रभावद्वारा ऊ त्यहाँ अन्नपान, माला तथा आदि नाना अलङ्कारहरूले लाभी हुन्छ भनिकन भगवान बुद्धले सम्झाउनु भयो। त्यस्तै गरी घोडा होइन, गोरु, जस्तै कुकुर आदि इत्यादि जन्म हुन्छ। त्यसै गरी नै जुन जुन जन्म भए तापनि उनले नाना अलङ्कारहरूले लाभी हुन सक्छ होइन। नराम्रो कर्म गरे तापनि त नराम्रो र नराम्रो हुन्छ नि, सेतो र कालो कर्म भनेर त्यो दुइटै मिसिएकोले चाहिँ के हुन्छ, केही न केही अलिकति भए तापनि सुख भोग चाहिँ गर्न पाउँछ। त्यसै यहाँ कुनै प्राणी हिंसाबाट विरत रहने हुन्छ अथवा सम्यक दृष्टि हुन्छ, ऊ श्रमण वा ब्राह्मण आदि इत्यादिलाई अन्नपान, वस्त्र, यान, माला, गन्ध, विलेपन, शय्या, वास स्थान र प्रदीप दान दिने हुन्छ भनेदेखि दान दिएको हुन्छ, त्यसै कर्मको प्रभावद्वारा ऊ त्यहाँ चाहिँ मानुषीय पञ्चकाम विषयहरूको चाहिँ लाभी हुन्छ भनिकन भगवान बुद्धले सम्झाउनु भयो। त यसरी अन्नपान, वस्त्र, यान, गन्ध, माला, गन्ध, विलेपन, शय्या, वासस्थान र प्रदीप दान दिने हुन्छ र दान दिएको हुन्छ, त्यसै कर्मको प्रभावद्वारा शरीर छाडी मृत्युपछि ऊ दिव्य लोकमा पनि उत्पन्न हुन्छ। जस्तै अहिले यो पुण्य कार्य गर्नुभयो नि होइन, जुन कि हामीले उद्देश्य गरेको उहाँलाई, उहाँ पनि देवलोक पुग्नुभयो भनेदेखि हामीले गरेको यो पुण्यको द्वारा हामी पनि फेरि कहाँ पुग्न सक्छौँ भन्दा देवलोक तक पनि पुग्न सक्छौँ रे। त यसरी भगवान बुद्धले यो श्राद्ध भनेर श्रद्धा उत्पन्न गराएर जुन मृतकप्रति पुण्य प्राप्त होस् भन्ने उद्देश्यले जुन कार्य गर्दाखेरि तपाईँ हामीले यस किसिमले चाहिँ पुण्यहरू लाभ हुन सक्छ भनिकन भगवान बुद्धले दान गर्नुभयो। फेरि दानको विषयमा चर्चा गर्नुभएको थियो। जहाँसम्म कि दान सम्बन्धी कुरा छ, दान दिनु उचित नै रहेछ अथवा श्राद्ध गर्नु अथवा श्रद्धा उत्पन्न गर्नु पनि उचित नै रहेछ, जहाँ कि दायक हुनेलाई पनि निष्फल हुन्न। यसरी श्रद्धा उत्पन्न गराएर यस्तो वार्षिक पुण्यतिथिहरूमा यस्तो उहाँहरूले पुण्य प्राप्त होस् भनिकन उद्देश्य राखेर यस्तो पुण्य कार्य गर्दाखेरि निष्फल नहुने रहेछ। भन्दाखेरि उहाँले पाउन नसके तापनि हामीले चाहिँ अवश्य यो पुण्य चाहिँ प्राप्त हुन्छ भनिकन चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। एउटा उदाहरण दिउँ, मानव भगवान बुद्धको समयकालमा पनि ल मानव उहाँहरू चाहिँ देवलोक पुग्नुभयो, हामीले अहिले गरेको कुशल पुण्य प्राप्त गर्नु भएन अरे, त कसले पाउँछ भन्दा आफैले पाउँछ। जस्तै उदाहरणको लागि तपाईँ हामीहरूको घरमा पाहुना पात आउँदाखेरि तपाईँ हामीले के गर्छौँ, मिठो मिठो परिकारहरू बनाएर, अझ त्यो माथि पनि एक दुई वर्षपछि लामो समयपछि आएको पाहुना होस् होइन, त्यो पाहुनालाई हामीले ओहो कति धेरै समयपछि आएको भनेर धेरै राम्रो नजिकको होइन धेरै श्रद्धा राख्नुपर्ने त्यस्तो पाहुनाहरू आउँदा मिठो परिकारहरू पकाएर चाहिँ टक्र्याउँछौँ। त त्यो पाहुनाले होइन म त धेरै वर्षपछि आएको होइन, यहाँ त हाम्रो नातेदारहरू थुप्रै छ, म पल्लो घरमा पसेँ, दुई तिन घरमा पसेर चाहिँ यहाँ आइपुगेको हो, मैले भर्खरै पल्लो घरमा चाहिँ टन्न पेट अगाउने गरी खाएर आएको भनेर उहाँले ग्रहण गर्नु भएन। उहाँले ग्रहण गर्नु नहुँदाखेरि ए मेरो पाहुनाले चाहिँ खाएन भनेर फ्याँकिदिन्छौँ, हुर्काइदिन्छौँ र के गर्छौँ त्यो खाना परिकार त्यो राखेर हुन्छ कि आफैले खाएर हुन्छ कि होइन, त्यो सदुपयोग गर्छौँ। त्यो कसले गर्छौँ? तपाईँ हामीले नै सदुपयोग गर्छौँ। त्यस्तै गरी त हामीले उद्देश्य त के हो, उहाँ स्वर्गीय हुनुभएको पार्वती होइन उपासिकाको लागि त उहाँले ल पाउन सक्ने स्थानमा छैन, देवलोक पुग्नुभयो भनेदेखि त्यो पुण्य चाहिँ तपाईँ कसको लागि हुन्छ फेरि तपाईँ हाम्रो लागि नै उपकार हुन्छ। त्यो कारणले गर्दा यस्तो पुण्य कार्यहरू गर्नु भनेको राम्रै कुरा हो भनिकन तपाईँहरूले मनमा राखेर यसरी भगवान बुद्धको समयकालमा जुन उपासक उपासिकाहरू थियो दान दिनमा होइन, दान शील भावना भनेर दान पुण्य गर्नमा पनि रमाएर चाहिँ अग्रसर हुने होइन, शील पालन गर्नमा पनि खुसी भएर रमाएर चाहिँ अग्रसर हुने, भावना ध्यान भावना आदि इत्यादि गरेर मनलाई सफा गर्नमा पनि अग्रसर हुने उपासक उपासिकाहरू हुन सकोस् भन्दै चाहिँ यहाँहरू पनि दुःख संसार चक्रबाट छुटकारा हुने निर्वाण सम्पत्ति प्राप्त हुन सकोस् भन्ने कामना गर्दै र आज गरेको यो कुशल पुण्य उहाँ स्वर्गीय हुनुभएको पार्वती शेरपूर्जा पुन मगरज्यूले प्राप्त हुन सक्ने स्थानमा छ भनेदेखि प्राप्त भइकन सुगति देवलोक होइन ब्रह्मलोक तक पुग्न सक्ने हेतु बन्न सकोस् भन्ने कामना गरेर मेरो यो छोटो धर्मोपदेश यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्।
साधु साधु साधु। हाम्रो आजको यो कार्यक्रम भुवन शेरपूर्जा पुन मगरज्यू तिलोत्तमा 8 शिवपुरबाट उहाँले आफ्नो स्वर्गीय धर्मपत्नी पार्वती शेरपूर्जा।